सम्पूर्णमा नमस्कार। मेरो नयाँ भिडियोमा आज मैले हजुरहरूलाई सदा झैँ विश्वका प्रमुख नदीहरूबारे केही जानकारी लिएर आएकी छु। विश्वका प्रमुख नदीहरू कुन कुन हुन् त र तिनको लम्बाइ कति छ, कहाँ कहाँ रहेका छन् त, कहाँ अवस्थित रहेका छन्, तीको बारेमा जानकारी गराउन गइरहेकी छु। नदी, लम्बाइ, महादेश, खस्ने ठाउँ, त्यस्तै विशेषता। नदी नाइल नदी। नाइल नदीको लम्बाइ रहेको छ 6690। त्यस्तै गरी कुन महादेशमा रहेको छ? अफ्रिका महादेशमा रहेको छ। खस्ने ठाउँ भूमध्य सागर। विशेषतामा रहेको छ विश्वको सबैभन्दा लामो नदी। इजिप्टलाई नाइलको वरदान भनिन्छ। त्यस्तै गरी हामी अर्को नदीतिर जाउँ। अमेजन नदी, लम्बाइ रहेको छ 6296। अवस्थित महादेश अमेरिका, ब्राजिल। खस्ने ठाउँ आन्ध्र महासागर। विशेषतामा रहेको छ विश्वको ठुलो छवटा देश भएर सोलोमोइस नदी पनि भनिन्छ। ताजा पानीको सबैभन्दा ठुलो नदी पनि हो है यो। त्यस्तै गरी अर्को नदीतिर जाउँ। मिसिसिपी अथवा मिसौरी। मिसिसिपी अथवा मिसौरी, यसको लम्बाइ रहेको छ 6240। अवस्थित महादेश उत्तर अमेरिका। खस्ने ठाउँ मेक्सिको खाडी। विशेषतामा रहेको छ विश्वको तेस्रो लामो नदी, फादर अफ वाटर पनि भनिन्छ है यसलाई। त्यस्तै गरी अर्को नदीतिर जाउँ। याङजे अथवा याङ्सी नदी है। यसको लम्बाइ रहेको छ 6300 किलोमिटर। एसिया र चीन, एसिया महादेशमा रहेको छ। खस्ने ठाउँ चाइना सी। यसका विशेषतामा एसियाको सबैभन्दा लामो नदी र तेस्रो ठुलो नदी याङजे नदी हो है। त्यस्तै गरी अर्को नदीतिर जाउँ। हवाङ्गो नदी, यसको लम्बाइ रहेको छ 5464, एसिया महादेशमा पर्छ। बोहाई सागर यसको खस्ने ठाउँ रहेको छ। त्यस्तै गरी विशेषतामा धेरै बालुवा बोक्ने पहेँलो नदी, शोक र विश्वासघात नदी पनि भनिन्छ है यसलाई। शोक वा विश्वासघात नदी पनि भनिन्छ है यसलाई। अब आयो ओनी। ओनी नदी रहेको छ। यसको लम्बाइ 5560 रहेको छ। महादेश एसिया महादेश रहेको छ, चार देशमा अवस्थित। खस्ने ठाउँ ओबीको खाडी। खस्ने ठाउँ ओबीको खाडी। विशेषता बताएन। त्यस्तै अर्को रहेको छ पाराना नदी। यसको लम्बाइ रहेको छ 4880। द अमेरिकी अर्थात् दक्षिण अमेरिका, पाँच देशमा अवस्थित। खस्ने ठाउँ रोइडी ला पातला। त्यस्तै गरी हामी अर्को नदीतिर जाउँ। एनिसी नदी, लम्बाइ रहेको छ 5539। महादेश रहेको छ रसिया र मङ्गोलिया। खस्ने ठाउँ उत्तरी ध्रुव महासागर। त्यस्तै गरी अर्को रहेको छ कङ्गो नदी। कङ्गो नदीको लम्बाइ कति रहेको छ त? 4700। त्यस्तै गरी कुनमा रहेको छ त? अफ्रिका महादेशमा रहेको छ। खस्ने ठाउँ यसको आन्ध्र महासागर।
यो के त आन्ध्र महासागर भएर खस्ने रहेछ है साथीहरू। विशेषता जैरे नदी विश्वको गहिरो नदी है। ढिला नगरी अर्को नदीतिर जाउँ, नाइजर नदी। यसको लम्बाइ रहेको छ 4200 किलोमिटर। कहाँ अवस्थित छ त? अफ्रिका महादेशमा। खस्ने ठाउँ गायनाको खाडी। तेल नदी पनि भनिन्छ यसलाई है। यसको विशेषता के भयो? तेल नदी। त्यस्तै गरी अर्को नदी रहेको छ मेकङ नदी। यसको लम्बाइ रहेको छ 4350 किलोमिटर। महादेश रहेको छ एसिया। खस्ने ठाउँ साउथ चाइना सी। विशेषतामा अन्तर्राष्ट्रिय स्तरको नदी। त्यसै गरी भोल्गा नदी। भोल्गा नदीको लम्बाइ रहेको छ 3692 किलोमिटर। यो के त युरोप महादेशमा रहेको छ। खस्ने ठाउँ क्यास्पियन सागर। विशेषता युरोपको सबैभन्दा लामो र ठुलो नदी। अर्को छ अमुर नदी। यसको लम्बाइ रहेको छ 2824। महादेश रुस र चीनमा अवस्थित रहेको छ, महादेव देशमा रहेको छ। खस्ने ठाउँ टाटर स्टाट। अर्को रहेको छ डेन्युब युराल नदी, 2842, युरोपमा रहेको छ। खस्ने ठाउँ ब्ल्याक सी। 10 देश भएर बग्ने अन्तर्राष्ट्रिय स्तरको नदी। त्यस्तै गरी हामी अर्को नदीतिर जाउँ, ब्रह्मपुत्र नदी। यसको लम्बाइ रहेको छ 2897। कहाँ अवस्थित रहेको छ त? एसिया महादेशमा। खस्ने ठाउँ बङ्गालको खाडी भएर खस्छ है साथीहरू। त्यस्तै गरी अर्को नदी रहेको छ मरे डार्लिङ, 3700 किलोमिटर लम्बाइ। त्यस्तै गरी यो अस्ट्रेलिया महादेशमा रहेको छ। खस्ने ठाउँ एन्काउन्टेट बे। त्यस्तै गरी हामी अर्को नदीतिर जाउँ, टेम्स नदी। यसको लम्बाइ रहेको छ 6296। यो युरोप महादेशमा रहेको छ। खस्ने ठाउँ यसको उत्तरी सागर। अब अर्को रहेको छ सरदारिया नदी। सरदारिया नदी, यसको लम्बाइ देखाएको छैन र यो खस्ने ठाउँ अरब सागर भएर खस्छ है साथीहरू। ल, आजको भिडियो यति नै। अर्को भिडियोमा आउने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।